नमस्कार। हामी यो इक्वेसनको भर्बल प्रब्लममै हामी कन्टिन्यू छौँ दुई चारवटा एपिसोड अगाडिदेखि। अब योभन्दा अघिल्लो क्लासमा हामीले टु डिजिट नम्बरको बारेमा गऱ्यौँ। अब यसमा चाहिँ अब इक्वेसनको भर्बल प्रब्लमहरू हाम्रो डेली लाइफमा कहाँ युज हुन्छ, अब त्यतातिर हेर्ने जमर्को गर्नलाई एउटा इक्जाम्पल गर्दैछौँ। अब यो इक्जाम्पलमा के भन्दैछ भने when the length of a rectangular field is reduced by 5 meter and the breadth is increased by 3 meter, its area get reduced by 9 square meter. If the length is increased by 3 meter and breadth by 2 meter, that means both are increases by length 3 meter and breadth 2 meter, the area increases by 67 square meter. Find the length and breadth of the field भन्नु। अब यसले के भन्दै रहेछ त भन्दा यहाँ एउटा रेक्टेङ्गुलर फिल्ड छ, अब त्यसको लेन्थ कति हो ब्रेथ कति हो हामीलाई थाहा छैन, तर when the length is reduced by 5 meter, ल लेन्थ यो भयो, यहाँदेखि यहाँसम्मको यो लेन्थ भयो, अनि यो लेन्थ चाहिँ इन्क्रिज भयो अरे 5 मिटरले, लेन्थ रिड्युस भयो अरे 5 मिटरले भनेपछि ल यतिसम्म घट्यो होला, यहाँ 5 मिटर रिड्युस भयो। And the breadth is increases by 3 meter, अब ब्रेथ चाहिँ तर इन्क्रिज भयो अरे, लेन्थ चाहिँ रिड्युस भयो अरे, यहाँदेखि यहाँसम्म लेन्थ थियो है, अनि यसमा यहाँ 5 मिटर रिड्युस भएर यतापट्टि एल माइनस 5 मिटर मात्रै बाँकी रह्यो, अनि त्यस पछाडि ब्रेथ चाहिँ इन्क्रिज भयो अरे। त ब्रेथ इन्क्रिज हुँदाखेरि कति त, ब्रेथ त यहाँदेखि यहाँसम्म थियो, यो ब्रेथ बी थियो, अनि यसमा चाहिँ कति मिटरले इन्क्रिज हुँदैछ अरे, 3 मिटरले इन्क्रिज हुँदैछ अरे। ल 3 मिटर भनेको यति इन्क्रिज भयो होला, ल यति इन्क्रिज भयो होला भनेपछि अब नयाँ ब्रेथ त यहाँको 3 मिटर थपेर बी प्लस 3 मिटर हुने भयो। अनि त्यसो गर्दाखेरि चाहिँ area will reduce by 9 meter, अनि यसले एरिया भनेको यसले कभर गरेको यो एरिया चाहिँ यो इनिसियल ओरिजिनल एरियाभन्दा 9 मिटरले रिड्युस हुन्छ अरे। अनि instead of doing so, if the length is increased by 3 meter and breadth by 2 meter, if length and breadth both are increased, out of which length by 3 meter and breadth by 2 meter, area will be increased by 67 square meter. अब यसो नगरिकन यो ओरिजिनल रेक्टेङ्गुलर फिल्डमा लेन्थ पनि इन्क्रिज गरिदिने, ब्रेथ पनि इन्क्रिज नै गरिदिने हो भने अब यसो गर्दाखेरि चाहिँ टोटल एरियामा चाहिँ यो इन्क्रिज भएको एरिया 67 स्क्वायर मिटर हुन्छ भन्छ। अनि हामीले लेन्थ र ब्रेथ खोज्नुपर्ने। अब त त्यसको लागि हामीलाई लेन्थ कति हो ब्रेथ कति हो हामीलाई सुरुको थाहा छैन। त्यसो भने हामी के गरिदिउँ भनेदेखि सोलुसनमा अब लेन्थ र ब्रेथलाई एल र बी सपोज गरे पनि भयो, लेन्थलाई एक्स ब्रेथलाई why suppose गरे पनि भयो। अब सपोज गर्नमा फरक परेन है, जे सपोज गरे पनि कुरो एउटै हो। त्यसो भने हामी के गर्थ्यौँ भने let the length of rectangular field be ल एक्स मिटरै सपोज गरिदिउँ and breadth be y meter. त्यसो भने length x meter breadth y meter भयो भने अब यसको ओरिजिनल एरिया त रेक्टेङ्गलको एरिया भनेको त एल इन्टु बी भनेर हामीले पढेको प्रोडक्ट अफ टु डाइमेन्सन। त्यसो भने त्यहाँ एउटा एक्स मिटर एउटा why metre भयो भने एरिया कति हुने भयो, x plus x into y हुने भयो। त्यसो भने then its area is x into y meter square भन्नु। दुईटाको लेन्थ र ब्रेथको प्रोडक्ट गर्दाखेरि एरिया आयो, त्यसो भने यति मिटर स्क्वायर भयो।
अब त्यस पछाडि अब हामीलाई कन्डिसन के के दिएको छ त? यो त हाम्रो सुरुमा लेन्थ यक्स मिटर थियो, ब्रेथ why metre थियो फिल्डको, त्यसो भने त्यसको area x into y meter square भयो। अनि त्यसमा के भन्दैछ भने अब रिड्युस गर्ने अरे कसलाई त? लेन्थलाई। कति मिटरले? 5 मिटरले। अनि ब्रेथलाई के गर्ने अरे? इन्क्रिज गर्ने अरे। कति मिटरले? 3 मिटरले। अनि त्यतिखेर चाहिँ एरिया यतिले डिक्रिज हुन्छ अरे। भनेपछि अब यो केस वानमा ल फर्स्ट कन्डिसनमा हाम्रो length is reduce by 5 meter। त्यसो भने लेन्थ भनेको हाम्रो एक्स थियो, त्यसमा 5 मिटरले रिड्युस भयो। अनि त्यस पछाडि and its breadth is increase by 3 meter। Breadth भनेको हाम्रो वाइ थियो, त्यसमा 3 मिटरले इन्क्रिज भयो है। If the length is reduce by 5 meter and breadth is increase by 3 meter, area will be reduced by 9 square meter। भनेपछि अब यहाँ कुरो बुझौँ है, यो चाहिँ लेन्थमा 5 मिटरले रिड्युस भयो, यो ब्रेथमा 3 मिटरले इन्क्रिज भयो। अनि अब नयाँ बनेको रेक्टेङ्गलको एरिया त फेरि त्यही लेन्थ टाइम्स ब्रेथ नै हो। त्यसो भने एरिया अफ न्यू रेक्टेङ्गल भनेको x minus 5 times y plus 3 भयो, एल टाइम्स बी भयो। अनि एरिया चाहिँ के हुन्छ त? 5 मिटरले डिक्रिज हुन्छ अरे। भनेपछि ओरिजिनल एरिया कति थियो? XY। Original area त हाम्रो लेन्थ एक्स ब्रेथ why भएपछि ओरिजिनल एरिया त XY भयो। त्यसो भने XY भन्ने ओरिजिनल एरियामा कतिले रिड्युस भयो अरे? 9 स्क्वायर मिटरले रिड्युस भयो। त्यसो भने new area of rectangle equal to original area minus 9 square meter भयो। ल, एउटा कन्डिसन। ल, अब यसमा हामीले एक्स र वाइमा एउटा इक्वेसन निकाल्नु पर्ने, यो कुरो बुझ्यो नि? फेरि म एकचोटि रिपिट गरिदिन्छु। रेक्टेङ्गलको लेन्थमा चाहिँ 5 मिटरले रिड्युस भयो, ब्रेथमा चाहिँ 3 मिटरले इन्क्रिज भयो। भएपछि त अब नयाँ रेक्टेङ्गल बन्यो। सुरुको रेक्टेङ्गल थियो, त्यसमा लेन्थमा 5 मिटरले रिड्युस भयो, ब्रेथमा 3 मिटरले इन्क्रिज भयो। त्यस पछाडि यो नयाँ रेक्टेङ्गल बन्यो। अनि यो नयाँ रेक्टेङ्गलको एरिया चाहिँ यो सुरुको रेक्टेङ्गलको एरियाभन्दा 9 मिटर कम हुन्छ अरे। त्यसो भनेदेखि यो area of new rectangle equal to area of original rectangle minus 9 meter, 9 square meter भयो। ल, अब यसमा एक्स टाइम्स why गर्दा XY भयो। यसले दुइटैलाई, यसले दुइटैलाई मल्टिप्लाई गर्ने हामीलाई थाहा छँदैछ। अनि अब त्यस पछाडि यसले यसलाई मल्टिप्लाई गर्यो प्लस 3x, अनि 5 माइनस 5 टाइम्स why गर्दाखेरि माइनस 5y, अनि 5 टाइम्स 3 गर्दा माइनस 5 3 जा 15 इक्वल टु XY minus 9 भयो। अब यसमा यो इक्वेसनमा XY XY both साइडमा छ, दुइटै प्लस प्लस छ, त्यसैले यिनीहरू बोथ साइडबाट क्यान्सल गरिदिउँ। अनि यो 3x minus 5y equals to यो 15लाई यता पठायो भने प्लस 15 अनि माइनस 9 एज it is. ल, अनि योबाट 3x minus 5y equal to 15 minus 9 that is 6। ल, let us suppose it is equation number 1। ल, एक्स र वाइमा एउटा इक्वेसन हामीले पायौँ। अब सेकेन्ड कन्डिसनमा के भन्दैछ त? सेकेन्ड कन्डिसनमा अब instead of doing so, that means length is reduced by 5 meter and breadth is increased by 3 meter. त्यसो नगरिकन अब कसो गर्ने त हामी भन्दा if length and breadth both are increase, कसरी त भन्दा length by 3 meter, breadth by 2 meter, अनि the area is increased by 67 square centimeter। त्यसो भने अब लेन्थलाई पनि इन्क्रिज गर्ने, ब्रेथलाई पनि इन्क्रिज गर्ने हो भने चाहिँ एरियामा 67 मिटर स्क्वायरले इन्क्रिज हुन्छ अरे। त्यसो भने अब if the length is increase by 3 meter and breadth is also increase by 2 meter, then the new area of rectangle equal to x plus 3 times y plus 2 भयो, किनभने यो लेन्थ भयो, यो ब्रेथ भयो। एरिया अफ रेक्टेङ्गल भनेको लेन्थ टाइम्स ब्रेथ हुन्छ। अनि यतिखेर चाहिँ यो न्यू एरिया will be कति? 67 more than the original area. सुरुको एरिया त हाम्रो x into y थियो हैन, अनि त्यसमा 67 स्क्वायर मिटरले इन्क्रिज हुन्छ अरे। त्यसो भने यो न्यू एरिया भनेको original area plus 67 square meter भयो। अब यहाँबाट पनि कुरो बुझ्यो नि, यसमा एक्समा 3 मिटर इन्क्रिज भयो, लेन्थमा 3 मिटर इन्क्रिज भयो, ब्रेथमा 2 मिटर इन्क्रिज भयो, त्यहाँ एउटा नयाँ रेक्टेङ्गल बन्यो। त्यो नयाँ रेक्टेङ्गलको एरिया भनेको लेन्थ टाइम्स ब्रेथ भयो। अनि यो रेक्टेङ्गलको एरिया भनेको 67 more than the area of original rectangle भनेको छ। त्यसो भने ओरिजिनल रेक्टेङ्गलको एरिया त हाम्रो त्यही एक्स इन्टु why नै हो, अनि त्यसमा 67 बढी भयो। अब यसलाई सिम्प्लिफाई गर्दा अघिको जस्तै एक्सले दुईटैलाई मल्टिप्लाई गरौँ, x times y plus x times 2, 2x plus 3 times y, 3y plus 3 times 2, 6 equal to xy plus 67 भयो। अनि xy xy यहाँ पनि अघिको जस्तै बोथ साइडमा सेम सेम साइनमा छ, क्यान्सल भयो। अनि 2x plus 3y equal to 67 minus 6 भयो। यो 6लाई यता लाँदा माइनस 6 भयो। अनि which implies that 2x plus 3y equal to 67 minus 6 गर्दाखेरि 61 भयो। यो चाहिँ इक्वेसन सेकेन्ड भयो। अब हामीले यो दुईटा इक्वेसनलाई सल्भ गरेर x र y को भ्यालु निकाल्ने। अनि x को भ्यालु भनेको हाम्रो लेन्थ अफ रेक्टेङ्गल भयो, y को भ्यालु भनेको ब्रेथ अफ रेक्टेङ्गल भयो। अब त्यसको लागि के गर्दै सल्भ गर्नलाई यसमा 3x छ, यसमा 2x छ, अहिलेको जस्तो सेम सेम त छैन। अनि अब यसमा 5y छ, यसमा 3y छ। अब कि त दुईटैमा y को कोएफिसिएन्टलाई सेम बनाएर हामीले एड गर्नु पर्यो, किनभने एउटाको साइन माइनस छ, एउटाको प्लस छ, एड गर्दा काटिन्छ। कि त दुईटै इक्वेसनमा कोएफिसिएन्ट अफ एक्सलाई सेम बनाएर सब्ट्र्याक्ट गर्नु पर्यो, अनि y x हट्ने भयो। अब त्यो मध्येमा यहाँ कोएफिसिएन्ट अफ एक्सलाई सेम बनाउँदाखेरि चाहिँ हाम्रो नम्बर सानो सानो छ, मल्टिप्लाई गर्न अलि सजिलो हुन्छ। त्यसैले हामी के गरौँ भने एक्सलाई हटाउने प्लान गरौँ। त्यसको लागि अब के गर्ने त यहाँ multiplying equation 1 by 2 and equation second by 3। यसको x को कोएफिसिएन्टले यसलाई मल्टिप्लाई गरिदिउँ, यसको x को कोएफिसिएन्टले यसलाई मल्टिप्लाई गरिदिउँ। त्यसो गर्यो भने यहाँ पनि 6x हुन्छ, यहाँ पनि 6x हुन्छ, अनि काटिन्छ। त्यसैले by 3 and subtracting equation second from first गरिदिउँ है। ल अब यसो गर्दाखेरि हाम्रो के भयो त, के गर्ने अरे इक्वेसन 1 लाई 2 ले मल्टिप्लाई गर्ने। त्यसो भने all the elements of equation first are multiplied by 2। त्यसो भने यो 3 2 जा 6x minus 5 2 जा 10y equals to 6 2 जा 12। अनि इक्वेसन सेकेन्डलाई के गर्ने, 3 ले मल्टिप्लाई गर्ने। त्यसो भने 2 3 जा 6x plus 3 3 जा 3 3 जा 9y equal to 61 3 जा कति भयो त, यो 3 अनि 6 3 जा 18, 183 भयो। ल अब के गर्ने, इक्वेसन 1 बाट 2 लाई माइनस गर्ने। त्यसो भने यहाँ माइनस, यहाँ माइनस, यहाँ माइनस भयो, यसको साइन चेन्ज गर्नु पर्यो सब्ट्र्याक्ट गर्दाखेरि। अनि 6x 6x cancel भयो, अनि 9y minus 10y minus 10y minus 9y that is minus 19y भयो इक्वल टु अब यो 83 183 माइनस 12 गर्दाखेरि 171 भयो, तर माइनसमा, किनभने माइनस यो माइनस भयो, माइनस ठुलोको अगाडि माइनस आइन्छ, त्यसैले रिजल्टमा माइनस आयो। अब which implies that y equal to minus 171 upon minus 19 भयो। अब 171 लाई 19ले डिभाइड गर्दाखेरि कति टाइम जाने भयो त? 9 टाइम्स गयो जस्तो छ, 1 9 टाइम्स गयो है। ल अब 171लाई माइनस के अरे 171लाई 19ले डिभाइड गरेर 9 टाइम्स गयो, y को भ्यालु चाहिँ 9 रहेछ। अनि त्यसो भने y को भ्यालु आएपछि अब कुनै एउटा इक्वेसनमा राखौँ ल, फ्रम इक्वेसन 1 गरिदिउँ, 3x minus 5y equals to हाम्रो 6 छ, अनि त्यसमा 3x minus 5y भनेको 9 इक्वल टु 6 भयो, which implies that 3x minus 5 9 जा 45 equal to 6 भयो, 3 which implies that 3x equal to 6 plus 45 भयो, यसलाई यता पठाउँदा। अनि अब x equal to which implies that x equal to यो कति भयो त? 45 प्लस 6 गर्दाखेरि हाम्रो 51 भयो। अनि बाई यो 3ले डिभाइड गऱ्यो, यता जाँदाखेरि गर्दाखेरि यो 17 भयो। अब x को भ्यालु 17 आयो, y को भ्यालु 9 आयो। भनेपछि हामीले x के मानेको थियो? लेन्थ अफ the field मानेको थियो, y लाई ब्रेथ अफ the field. त्यसो भने therefore the length of the field is 17 meter and breadth is कति मिटर आयो त? 9 मिटर आयो।